क्षयरोग चाहिँ मुख्यतः चाहिँ फोक्सोसँग सम्बन्धित चाहिँ रोग हो। यो फोक्सोमा असर पर्नेवाला रोग हो यो। तर फोक्सोमा मात्र नभएर चाहिँ यो रोग चाहिँ शरीरको अन्य अङ्गमा गएर पनि यसले आफ्नो असरहरू देखाउन सक्ने चाहिँ हुनसक्छ।
यो रोग चाहिँ कसरी मान्छेको शरीरमा प्रवेश गर्छ अथवा कसरी उत्पत्ति हुन्छ, यो कस्तो किसिमको चाहिँ रोग हो?
यो रोग चाहिँ मुख्यतः चाहिँ जसलाई चाहिँ जो चाहिँ पहिला नै क्षयरोगसँग सङ्क्रमित हुनुहुन्छ उहाँहरूले खोक्दाखेरि अथवा हाच्छिउँ गर्दाखेरि त्यो चाहिँ सानो सानो कण भएर हाम्रो निस्किन्छ। त्यो निस्किँदाखेरि चाहिँ जसलाई चाहिँ क्षयरोग भएको छैन त्यो मान्छे चाहिँ त्यस्तो ड्रपलेट्सहरू, हामीले चाहिँ एरोसोल ड्रपलेट्सहरू भन्छौँ, त्यो ड्रपलेट्सहरू चाहिँ जसलाई चाहिँ क्षयरोग भएको छैन उसको सम्पर्कमा आए पछाडि चाहिँ त्यो ड्रपलेट्सहरूबाट चाहिँ क्षयरोगको कीटाणु जसलाई चाहिँ हामीले माइकोब्याक्टेरियम ट्युबरक्लोसिस भन्छौँ त्यो चाहिँ फोक्सोमा गएर बस्ने हुन्छ। र जसको चाहिँ अहिले हामी भन्छौँ इम्युनिटी पावर राम्रो छ, इम्युनिटी पावर कमजोर छैन, उनीहरूमा चाहिँ त्यो रोग सिधै नदेखिन सक्छ। तर कालान्तरमा समयसँगै त्यही मान्छेकोमा चाहिँ त्यो ब्याक्टेरिया इनएक्टिभेट भएर बसेको जुन हुन्छ त्यो मान्छेको इम्युनिटी पावर कम भयो अथवा उसको जिउलाई अरू केही कुराहरूको स्ट्रेस पर्यो, त्यस्तो बेला चाहिँ त्यो ब्याक्टेरिया फेरि एक्टिभेट भएर फोक्सोमा चाहिँ सङ्क्रमणहरू गर्न सक्ने चाहिँ हुनसक्छ।
यसको सङ्क्रमण हुँदाखेरि चाहिँ फोक्सोको पनि कस्तो खालको पार्टलाई यसले असर गर्ने अथवा फोक्सोको कस्तो खालको चाहिँ क्षमतालाई यसले चाहिँ ह्रास गरिदिने हो अथवा के हो?
फोक्सोमा चाहिँ यो अब अर्को चाहिँ हामीले एउटा फोक्सोको पानी पनि भन्छौँ, फोक्सोको पानीमा पनि यसको चाहिँ इन्फेक्सन हुनसक्छ, त्यहाँ पनि यसले असर गर्न सक्छ। र फोक्सोको मुख्य त्यो मेन हामीले प्यारेन्काइमा भन्छौँ, फोक्सोको मेन अङ्ग, मेन पार्ट, फोक्सोको मेन पार्ट, त्यहाँ पनि चाहिँ यसले असर पुर्याएर चाहिँ त्यो सानो सानो रगतको नसाहरू पनि उ गर्ने, त्यसले गर्दाखेरि चाहिँ त्यो खकारमा रगतहरू आउने चाहिँ त्यो सानो सानो रगतको नसाहरूमा असर गरेर फोक्सोको जुन हामीले श्वास प्रश्वास गर्ने हामी सानो सानो ब्रोङ्कियल्सहरू भन्छौँ त्यहाँ पनि चाहिँ असर गर्ने चाहिँ हुन्छ।
सरुवा रोगको रूपमा मात्रै बुझ्न सकिन्छ कि अथवा चाहिँ मान्छेको शरीरमा चाहिँ आफै पनि त्यो खालको रोग चाहिँ उत्पन्न हुन सक्छ कुनै कारणवश?
यो त्यस्तो आफै उत्पन्न भन्ने हुन्छ भन्ने चाहिँ हुँदैन, यो चाहिँ मुख्य चाहिँ सरुवा रोग नै हो। अरू जसलाई चाहिँ क्षयरोग लागेको छ ऊबाट नै मुख्यतः सर्ने नै हो, त्यो आफै जिउमा उत्पन्न भन्ने हुन्छ भन्ने चाहिँ त्यस्तो हुँदैन।
भनेपछि यो रोग चाहिँ अब लागेको छ कि छैन भनेर चाहिँ थाहा पाउने यसका लक्षणहरू के हुन्छन्?
अब सबैभन्दा मुख्य लक्षणहरू क्षयरोगको चाहिँ लामो समयदेखि कसैलाई खोकी लागिरहेछ, हामीले युजली 6 विक्स भन्छौँ, 6 हप्ताभन्दा बेसी उसलाई खोकी लागिरहेको छ, ज्वरो आइरहेको छ, राति राति सुत्ने बेला सधैँ जिउ अलिअलि तातो तातो भइरहेको छ, ज्वरो आए जस्तो भइरहेको छ, राति सुत्दाखेरि धेरै पसिना आउने, हामीले नाइट स्वेट्स भन्छौँ, धेरै पसिना आउने र मुख्य चाहिँ खकारमा रगत। हामीले मुख्य शङ्का गर्ने, क्षयरोग शङ्का गर्ने भनेको चाहिँ जब मान्छेले खोक्दाखेरि खकार आउँछ, खकारमा रगत आयो भने चाहिँ हामीले सुरुमा चाहिँ हाम्रो जस्तो देशको अवस्थामा चाहिँ हामीले सुरुमा चाहिँ क्षयरोग नै हो कि भनेर शङ्का गर्छौँ। मुख्य सिम्टम्सहरू यही हो, यो लगतै मान्छेको तौल घट्ने, खान अलिक कम मन लाग्ने, त्यस्तो लक्षणहरू भयो भने चाहिँ हामीले मुख्य चाहिँ क्षयरोग लाग्यो कि भनेर चाहिँ हामीले चाहिँ शङ्का गर्छौँ।
यसको चाहिँ लक्षण चाहिँ अब आफ्नो शरीरमा यो रोगले अथवा यो चाहिँ ब्याक्टेरियाले असर गर्न थालेको कति समय पछाडि यसको लक्षणहरू देखिन सक्छ अथवा के हुन्छ यसको चाहिँ सामान्यतया?
यो लक्षण देखिन चाहिँ जिउमा ब्याक्टेरियाहरू छिरे पछाडि लक्षण देखिन चाहिँ अलिक समय लाग्न सक्छ, 10 देखि 20 दिनसम्म, महिना दिनसम्म पनि यसको चाहिँ लक्षण सुरु हुन चाहिँ समय लाग्ने चाहिँ हुनसक्छ।
अब यो लक्षणहरू देखिसके पछाडि चाहिँ अथवा त्यो बिरामीहरू चाहिँ शङ्का लागेको बिरामीहरू अस्पतालमा आएर यदि क्षयरोग नै पुष्टि भयो भने त्यसको उपचार पद्धति चाहिँ के हुन्छ, कसरी यहाँहरूले उपचार पद्धतिलाई अगाडि बढाउनुहुन्छ?
हामीले यस्तो लक्षण लिएर चाहिँ सुरुमा हस्पिटल आउनु कोही बिरामी पनि आउनुभयो भने चाहिँ हामी सुरुमा चाहिँ खकारको जाँच गर्ने नै हामीले सल्लाह दिन्छौँ। सुरुमा खकारको जाँच गरेर खकारको जाँचमा यो टिबी गराउने, हाम्रो क्षयरोग गराउने ब्याक्टेरिया माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस छ कि छैन भनेर चाहिँ हामीले स्पुटम जिन एक्सपर्ट भन्ने जाँच गराउँछौँ। त्यो जाँच गराउँदाखेरि चाहिँ यदि त्यो खकारमा क्षयरोग गराउने कीटाणु त्यो माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस देखियो भने चाहिँ त्यस पछाडि हामीले चाहिँ उपचार सुरु गर्नुपर्ने हुनसक्छ। यो गराउँदाखेरि चाहिँ हामीले अरू जाँचहरू पनि थप जाँच गराउनु पर्ने चाहिँ हुनसक्छ, जस्तै छातीको एक्सरे पनि गराउँछौँ। कहिलेकाहीँ चाहिँ यो यही क्षयरोग भएर फोक्सोमा पानी जम्ने समस्याहरू पनि हुने हुन्छ। त्यो गर्दाखेरि चाहिँ हामीले छातीको एक्सरे पनि गर्नुपर्ने हुन्छ र सँगसँगै रगतको सामान्य जाँचहरू जस्तै हामीले कम्प्लिट ब्लड काउन्टहरू गराउनु पर्ने हुन्छ। र अर्को हामीले मुख्य यसमा जाँच गराउनु पर्ने यदि यो चाहिँ क्षयरोग पुष्टि भइसके पछाडि जाँच गराउनेमा चाहिँ हामीले क्षयरोगको विरुद्ध जुन औषधि चलाउँछौँ त्यो औषधि चाहिँ हाम्रो कलेजोमा असर गर्ने हुने कारणले गर्दाखेरि चाहिँ एउटा कलेजोको पनि सामान्य जाँच चाहिँ हामीले LFT भन्छौँ, त्यो जाँच पनि कलेजोको अवस्था कस्तो छ भनेर सुरुमा पनि हेर्छौँ दबाई सुरु गरे पछाडि, र दबाई सुरु गरेको 2 हप्ता पछाडि पनि हामीले फेरि कलेजोको जाँच चाहिँ गर्नुपर्ने हुनसक्छ। र क्षयरोगको हाम्रो उपचारको लागि चाहिँ हाम्रो यो पहिलादेखि नै हामीले युज गरिराख्ने हाम्रो 4वटा ड्रग छ, हामीले HRZE भनेर भन्छौँ, आइसोनियाजिड, रिफाम्पिसिन, पाइराजिनामाइड र इथाम्ब्युटोल भनेर सुरु गर्छौँ। हामीले यो चाहिँ लामो समय, अलि लामो समय चलाउनु पर्ने हुनसक्छ। 6 महिना चाहिँ हामीले यो कम्तीमा पनि यो दबाई चाहिँ खानुपर्छ। सुरुको फर्स्ट 2 महिना 4वटा दबाई र त्यस पछाडिको 4 महिना चाहिँ हामीले 2टा दबाई मात्र कन्टिन्यू गर्छौँ। र यो दबाई खाइराख्दाखेरि चाहिँ हामीले बिच बिचमा खकारको जाँचहरू चाहिँ महिना महिना दिनमा चाहिँ गराइराख्नुपर्छ। दबाईले कतिको असर गरिरहेछ, कीटाणु मारिरहेको छ कि छैन भनेर त्यो चेक गर्नुपर्छ। किनकि अहिलेको कतिवटा यो माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस यो कीटाणु चाहिँ यो दबाईहरूले नछुने पनि हुनसक्छ। त्यो नछुने हुँदाखेरि चाहिँ हाम्रो अरू अरू उपचारको पद्धतिहरू पनि छ, दबाई नै अरू अरू दबाईहरू पनि सुरु गर्नुपर्ने हुनसक्छ। त्यही भएर हामीले हरेक महिना महिना चाहिँ खकारको जाँच गरिराखेर कीटाणुहरू मरेको छ कि छैन, कीटाणुहरू अझै देखिएको छ कि छैन भनेर चाहिँ जाँच गरिराख्नुपर्ने हुनसक्छ। र मैले अघि भनेअनुसार भनेकै थिएँ, यो दबाईहरूले चाहिँ कलेजोमा चाहिँ असर गर्ने हुँदाखेरि चाहिँ हामीले कलेजोको जाँच पनि बेला बेलामा चाहिँ दोहोऱ्याइराख्नुपर्ने हुनसक्छ।
भनेपछि यो रोग चाहिँ खास गरी कुनै यो उमेर समूहको मान्छेलाई अथवा कसलाई हुन्छ भन्ने त्यस्तो कुनै चाहिँ यसको टार्गेट ग्रुप केही छ कि छैन?
यो चाहिँ अब त्यही मैले अघि सुरुमै पनि भनेको थिएँ, यो चाहिँ मुख्य चाहिँ कीटाणु जिउमा पसे पछाडि चाहिँ यो कीटाणुले असर देखाउने भनेको चाहिँ कम इम्युनिटी भएको, रोगसँग लड्ने क्षमता जसको अलिक कम छ उनीहरूलाई चाहिँ यो रोगले चाहिँ अलिक धेरै देखा पर्ने हुन्छ। जस्तै बच्चाहरू भयो, अलि बुढेसकालको अलि बुढो उमेरको मान्छेहरू भयो भने उनीहरूलाई चाहिँ अलिक धेरै देखिन सक्छ जसको इम्युनिटी पावर अलिक कम छ। र यस्तै गरी नै यो रोग चाहिँ एकदमै देखिन सक्ने भनेको चाहिँ अर्को हाम्रो HIV AIDS हामीले जुन भन्छौँ त्यो पेसेन्टहरूमा पनि उनीहरूको चाहिँ इम्युनिटी पावर एकदम कम हुन्छ। त्यो इम्युनिटी पावर कम भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई पनि यो रोग चाहिँ एकदमै धेरै देखिने चाहिँ हुन्छ।
यो रोग चाहिँ उपचार पश्चात पूर्ण रूपमा निको हुन्छ कि हुँदैन?
हामीले यो दबाई यसरी राम्ररी नै खायौँ, यो टिबीको दबाई चाहिँ क्षयरोगको दबाई चाहिँ कस्तो हुन्छ भने सधैँ खानुपर्छ, एक दिन पनि छुटाउनु हुँदैन। एक दिन पनि छुटायो भने चाहिँ यसले फेरि काम नगर्ने हुनसक्छ। त्यही भएर हामीले नियमित रूपमा सधैँ दबाई खायौँ, बेला बेलामा जाँच गराउँ, खकारको जाँच गरायौँ, दबाईले कीटाणु विरुद्ध काम गरेको छ कि छैन सबै जाँच गरेर हेर्दाखेरि ठिकै छ, कीटाणु निष्क्रिय भइरहेको छ, कीटाणु मरिरहेको छ भने हामीले नियमित दबाई खायौँ भने यो चाहिँ पूर्ण रूपमै यो चाहिँ रोग चाहिँ निर्मूल चाहिँ हुन्छ।
कति समयसम्म चाहिँ औषधि खाइरहनु पर्ने भन्ने केही त्यस्तो चाहिँ हुन्छ कि अथवा?
हामीले 6 महिनासम्म चाहिँ औषधि खानै नै पर्ने हुन्छ। त्यो 6 महिनाको औषधि खाँदाखेरि हामीले बिच बिचमा मैले अघि पनि भनेअनुसार महिना महिना दिनमा जुन खकारको जाँच गरिरहेछौँ, हामीले 1 महिना पछि नै हामीले चाहिँ त्यो जिउमा कीटाणु मरिसकेको हुनसक्छ। तर पनि हामीले दबाई चाहिँ 6 महिनासम्मै कन्टिन्यू गरिराख्नुपर्छ। र दबाई 6 महिना खाइसके पछाडि त्यस पछाडि उपचार गर्दाखेरि यदि कीटाणु मरिसकेको छ, कीटाणु छैन भने त्यस पछाडि दबाई खानु परेन, औषधि खानु परेन। तर त्यस पछाडि पनि कीटाणु चाहिँ अझै बाँकी नै छ भने चाहिँ हामीले अरू जाँचहरू चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो त्यो कीटाणुलाई चाहिँ कुन कुन दबाईले छुन्छ, कुन दबाईले चाहिँ छोएको छैन, हामीले दिएको दबाईले यसलाई काम गरेको छ कि छैन भनेर अरू दबाईहरू चाहिँ थप खानुपर्ने हुनसक्छ। तर हामीले पुरै उपचार राम्ररी गऱ्यौँ, रेगुलर हामीले डक्टरहरूसँग फलोअप गरिराख्यौँ भने चाहिँ यो रोग चाहिँ कम्प्लिटली निर्मूल चाहिँ हुन्छ।
जस्तो अब कुनै रोग लागिसकेको बिरामीहरूले चाहिँ एउटा त औषधि नियमित खाने कुरा छँदैछ, त्योभन्दा बाहेक चाहिँ अरू जस्तो उनीहरूको खानपान, उठबस अथवा दैनिक क्रियाकलापहरूमा अथवा अरू केही चिजमा यस्तो चाहिँ गर्नु हुँदैन अथवा यसमा चाहिँ सेफ्टी अपनाउनु पर्छ भन्ने त्यस्तो केही कुराहरू हुन्छ?
त्यस दैनिक क्रियाकलापहरूमा ऊ गर्नुपर्ने भन्ने हुँदैन। यो रोग चाहिँ अब मुख्य रोग लागिसकेको मान्छेले के चाहिँ विचार गर्नुपर्छ भने मबाट यो रोग चाहिँ अरूमा सर्न सक्छ, अरूमा चाहिँ यो रोग सर्न सक्ने हुन्छ। मभन्दा अलिक कम इम्युनिटी पावर भएको मान्छेहरू, जस्तो अलिक बुढो मान्छेहरू, बच्चाहरूलाई यिनीहरूलाई रोग सर्न सक्छ भन्ने डरले चाहिँ मास्क लगाएर चाहिँ बसेको राम्रो। सो यस्तो गर्दाखेरि मास्क लगाउँदाखेरि खोक्दाखेरि पनि त्यो मैले भने जस्तो ड्रपलेट्सहरू बाहिर आउँदैन, त्यो रेस्पिरेटरी ड्रपलेट्सहरू बाहिर नआए पछाडि चाहिँ रोग अरूलाई नसर्ने हुनसक्छ। र अब यस्तो रोग लाग्दाखेरि युजली अब हामीले हाई प्रोटिन डाइटहरू खानु पऱ्यो। हाई प्रोटिन डाइट खाँदा राम्रो हुन्छ, यसले चाहिँ हाम्रो जिउको इम्युनिटी पावर पनि राम्रो बनाउने हुन्छ र त्यो कीटाणुसँग लड्न पनि राम्ररी सक्छ र जिउमा असरहरू पनि अलिक कम पुर्याउने हुनसक्छ। फोक्सोहरूमा, जिउमा फोक्सोबाट अरूतिर पनि सर्न भएन, अरू फोक्सोबाट मलाई भने जस्तो फोक्सोबाट अरू अङ्गहरूमा पनि टिबी सर्ने चाहिँ हुनसक्छ। त्यसको लागि चाहिँ पहिलो कुरा त राम्ररी खानु पर्यो, हाई प्रोटिन डाइट, मेडिसिनहरू रेगुलर हुनु पर्यो र अरूलाई रोग सर्न नदिन भनेर चाहिँ मास्क लाउनु पर्यो। आफ्नो नियमित कामहरूमा जान सकिन्छ, गरिन्छ, तर रोग अरूलाई नसरोस् भनेर चाहिँ मास्क लगाउनु पर्यो र अलि रेस्ट चाहिँ अलिकति राम्रो गर्नु पर्यो। अब यस्तो हुँदाखेरि चाहिँ अब क्षयरोग लागेको मान्छेहरूलाई चाहिँ अब रक्सी चुरोटहरू खाने त्यस्तो बानी छ भने त्यो बानीहरू चाहिँ बन्द गर्नुपर्छ, किनकि यिनीहरूले पनि धेरै फोक्सो असर गर्ने हुनसक्छ, जिउको इम्युनिटीहरूमा पनि असर गर्ने हुनसक्छ। फोक्सोलाई त यत्तिकै पनि चुरोटले असर गरि नै हाल्छ, त्यो छँदैछ। तर यस्तो भएको बेला चाहिँ रक्सी चुरोटहरू चाहिँ खानु हुँदैन।
बिरामीको स्याहार सुसारमा काम गर्ने अथवा एउटै परिवारका अरू सदस्यहरूले चाहिँ कसरी आफू सतर्क भएर बिरामीको सेवा गर्न सक्नुहुन्छ त?
मुख्यत यसको लागि चाहिँ मास्क लाउने नै हो। मास्क लगाएर बिरामीले पनि मास्क लाउने, बिरामीको अरू स्याहार सुसार गर्ने मान्छेहरूले पनि मास्क लाउने, किनकि यो मुख्य रोग सर्ने भनेको खोक्दाखेरि जुन रेस्पिरेटरी ड्रपलेट्सहरू आउँछ त्यसैबाट नै सर्ने हो र हामीले त्यही चाहिँ रोक्यौँ। जस्तो मास्क लायौँ भने खोकेको जो चाहिँ बिरामी छ उसले खोक्दाखेरि त्यो रेस्पिरेटरी ड्रपलेट्सहरू पनि बाहिर ननिस्किने भयो र जसले मास्क लगाएको छ उसँग डाइरेक्ट कन्ट्याक्टमा त्यो ड्रपलेट्सहरू नआउने भयो। त्यही भएर मुख्य चाहिँ यो रोगबाट रोकथाम गर्न, रोगबाट बच्नलाई चाहिँ मुख्य भनेको चाहिँ मास्क लगाएर बस्नु चाहिँ पर्यो।
भनेपछि यो त अब उक्त बिरामीको चाहिँ जुठोहरू खान पनि मिलेन अरू चाहिँ मान्छेहरूले।
जुठोहरू पनि अब जुठो खाएर त्यसरी डाइरेक्टली सर्छ भन्ने नै चाहिँ त्यस्तो केही उहरू छैन, साइन्टिफिकली प्रुभन चाहिँ छैन, तर जुठोहरू चाहिँ नखाएको नै राम्रो।
अन्तमा हाम्रो कुराकानीलाई हेरिरहनुभएका आम दर्शक महानुभावहरूलाई यो क्षयरोगको विषयमा अब हामीले लामो कुराकानी गरौँ, यसको बारेमा त्यस्तो केही छोटकरीमा केही यहाँको सन्देश छ भने राख्न सक्नुहुन्छ?
छोटकरीमा भन्दाखेरि चाहिँ क्षयरोग भनेको चाहिँ मुख्य चाहिँ हाम्रो फोक्सोको रोग, मुख्य चाहिँ फोक्सोमा असर गर्ने रोग हो। यो चाहिँ जो क्षयरोग लागेको मान्छेहरू छ उनीहरूबाट नै सर्ने हो, मुख्य आफै जिउमा यत्तिकै आउने भन्ने हुँदैन। र कुनै पनि यस्तो लक्षणहरू छ, लामो समयदेखि ज्वरो आइरहेछ, राति सुत्दा धेरै पसिना आइरहेछ, धेरै खोकी लागिरहेछ, खोकीमा खकारमा रगतहरू आइरहेछ भने चाहिँ तुरुन्त चाहिँ चिकित्सकहरूसँग स्वास्थ्यकर्मीहरूसँग सम्पर्कमा आएर यसको टाइमली जाँच गरेर चाहिँ उपचार गर्न चाहिँ राम्ररी सकिन्छ। त्यही भएर यस्तो कसैले यस्तो लक्षणहरू छ, आफूलाई आफ्नो गाउँघरमा अरू कसैले यस्तो लक्षणहरू छ भने चाहिँ तुरुन्त चाहिँ स्वास्थ्यकर्मीहरूको सम्पर्कमा चाहिँ जानुहोला र जाँचहरू गर्नुहोस् भन्ने चाहिँ मेरो निवेदन छ सबैजनालाई। क्षयरोगको यो दबाईहरू चाहिँ नेपाल सरकारले पनि यो नेसनल ट्युबरक्लोसिस कन्ट्रोल प्रोग्राम भनेर चाहिँ यो चाहिँ सबै क्षयरोगको दबाईहरू चाहिँ नेपाल सरकारले निःशुल्क नै दिने हुन्छ। सबैतिर यो सरकारी हस्पिटलहरूमा सबै यो क्षयरोगको सेन्टरहरूबाट चाहिँ यो दबाईहरू निःशुल्क नै नेपाल सरकारले चाहिँ दिने हुन्छ।